गत वर्ष पनि अब लक्ष्य राम्रै लिएर गएको थियौँ, तर एउटा कुरा चाहिँ भुल्नु नहुने कुरा, अन्तर्राष्ट्रिय म्याच खेल्दाखेरि अन्तर्राष्ट्रिय अनुभव नभएसम्म पहिल्यै चाहिँ सहभागितामा जित्छु भन्ने चाहिँ यो 100% घमण्ड हुने रहेछ भन्ने पाठ सिकेँ मैले। किन भन्दा धेरैचोटिको अनुभवले मात्रै बल्ल मेडल आउने हो। अब पोहोर चाहिँ अब यसपालि चाहिँ के भयो भने गएको वर्ष हाम्रो अलिकति अनुभव भयो, अब तिनै खेल्ने खेलाडीहरू केही केही छन्, धेरै जसो छन् भनौँ। अब त्यसमा चाहिँ अब सेटमा खेल्ने चाहिँ चार पाँचजना, तिन चारजना चाहिँ त्यहाँ मजाले अनुभव गरेका खेलाडीहरू भएको कारणले यसपालि चाहिँ पोहोरको भन्दा बेटर हुन्छ भन्ने आशा गरेको छु।
हेलो, नमस्ते। साई नारायण जरा। आज आगमनमा हामीले सुटका लागि बाहिर जाँदैछौँ। र भिडियो अन्तिमसम्म हेर्नु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys.
अलिकति पोटेन्सियलै छानेको छौँ, राम्रै खालको चाहिँ स्किलफुल खेलाडीहरू अब सकेसम्म राम्रो आएका मध्येमा।
सो, दसैँ पनि नजिकिँदैछ होइन, यो दसैँको मुखमा प्रतियोगिता हुँदैछ होइन, तिहारपछि हुँदैछ। दसैँ बेला चाहिँ तपाईँले खेलाडीलाई के गर्नुहुन्छ, घर पठाउनुहुन्छ कि यतै क्लोज क्याम्प हुन्छ?
अब मैले चाहिँ अलिकति खेलाडीहरूलाई पनि स्वतन्त्र रूपमा यदि चाहिँ अब महान चाड हो, हामी घर जान्छौँ सर भन्यो भने ठिक छ, होइन? होइन, अब यसपालि दसैँभन्दा नि हाम्रो ठुलो चाहिँ यो प्रतियोगिता हो, हामी यहीँ बसेर दसैँ पनि मनाउँछौँ, यहीँ खेल्छौँ भन्यो भने त्यो पनि स्वागतयोग्य छ।
सो एक हप्ता भयो हामीले प्रशिक्षण थालेको होइन, खेलाडीको प्रदर्शनमा चाहिँ कतिको सेटिस्फाई हुन्छ?
हामीले अब यहाँ सुरु गरेको त 2 दिन 3 दिनको बल्ल हुँदैछ। अब अस्तिभन्दा हिजोभन्दा आज अलिकति सुधार हुँदैछ।
सो गत संस्करण चाहिँ 5वटा टोलीको सहभागिता रहेको थियो मालेमा होइन, त्यति बेला हामी थर्ड भएका थियौँ। यसपालि के छ लक्ष्य?
गत वर्ष पनि अब लक्ष्य राम्रै लिएर गएको थियौँ, तर एउटा कुरा चाहिँ भुल्नु नहुने कुरा, अन्तर्राष्ट्रिय म्याच खेल्दाखेरि अन्तर्राष्ट्रिय अनुभव नभएसम्म पहिल्यै चाहिँ सहभागितामा जित्छु भन्ने चाहिँ यो 100% घमण्ड हुने रहेछ भन्ने पाठ सिकेँ मैले। किन भन्दा धेरैचोटिको अनुभवले मात्रै बल्ल मेडल आउने हो। अब पोहोर चाहिँ अब यसपालि चाहिँ के भयो भने गएको वर्ष हाम्रो अलिकति अनुभव भयो, अब तिनै खेल्ने खेलाडीहरू केही केही छन्, धेरै जसो छन् भनौँ। अब त्यसमा चाहिँ अब सेटमा खेल्ने चाहिँ चार पाँचजना, तिन चारजना चाहिँ त्यहाँ मजाले अनुभव गरेका खेलाडीहरू भएको कारणले यसपालि चाहिँ पोहोरको भन्दा बेटर हुन्छ भन्ने आशा गरेको छु।
सो मैले इन्फर्मल कुरा गर्न चाहेँ होइन, दसैँ भन्ने बित्तिकै चाहिँ कुमार राईको माइन्डमा भनौँ न झट्टै के याद आउँछ तपाईँलाई?
दसैँ भन्ने बित्तिकै मेरो चाहिँ यो फ्रिली ट्रेनिङ गराउने भन्ने हुन्छ मलाई चाहिँ, किनभने हाम्रो स्कुल भएको कारणले पहिले अब स्कुलमा काम गरेको, स्कुलको बच्चा भएकोले गर्दा उनीहरूलाई कहिल्यै पनि खुलेर खेल्न मौका हुँदैन। पढाइको चाप, पढाइको चाप, पढाइको चाप, जतिखेर पनि पढाइ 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 हुन्छ। 4 बजेपछि चाहिँ उनीहरू आएर खेल्ने हो, बिहानदेखि पढ्न लगाएका हुन्छन्। अनि त्यो 4 बजेपछि आउँदा आउँदा 4:30, अनि सुरु गर्दा के गर्दा 5, यताउति गर्दा घर जाने बेला भइहाल्छ। अनि खेल्नुपर्ने छ ठुल्ठुलाहरूसँग 5-7 घन्टा ट्रेनिङ गर्नेहरूसँग, अनि हामी चाहिँ 1-1.5 घन्टा, 1.5 घन्टा, 1 घन्टा सिकाएको भरमा, त्यो पनि उमेर साना कलिला बच्चा होइन, पढाइको लोड यति भारी बोकेको बच्चाहरूसँग बच्चाहरूले खेलाउनु पर्ने भएकोले गर्दा कहिले दसैँ आउँदो र त्यो दसैँको छुट्टीमा फ्री, त्यतिखेर पढाइको तनाव भएन होइन। के अरे चाहिँ मतलब चाहिँ स्कुल पढ्नुपर्छ, उता सरले होमवर्क के भन्ने त्यताको पिर, यता सरले चाहिँ खेल भन्ने पिर, सारा कुराको चाहिँ दबाबै दबाब मुक्त समय चाहिँ दसैँ, जुन बेला फ्री मासु भात खाने, आनन्द सुत्ने र ट्रेनिङ गर्ने, नो टेन्सन भन्ने चाहिँ मेरो चाहिँ मेरो ट्रेनिङ अवधि 18 वर्षदेखि बित्या हो। कहिले मैले कुनै दसैँमा एकजनालाई मात्रै पनि खेलाएको छु, कुनै दसैँमा दुईजनालाई खेलाएको छु, कुनै दसैँमा तिनजनालाई खेलाएको छु। तर जसलाई दसैँमा खेलाएको छु त्यो चाहिँ बेस्ट भएर आएको रेकर्ड छ। अहिलेसम्म चाहिँ मिस चाहिँ खाएको छैन, होइन। जस्तै यो खेलाडीलाई म यतिको बनाउँछु यो यतिको दिनमा, जस्तै 15 दिन ट्रेनिङ हो भने 2 सेसन ट्रेनिङ बिहान र बेलुका भनेपछि त्यो भनेको 30, अब त्यो 30 सेसन भनेको चाहिँ अरू बेलाको 2 महिना बराबरको हुन्छ। अरू बेला चाहिँ 2 महिना 3 महिनै भनौँ न, 3 महिना बराबरको त्यो ट्रेनिङ हुन्छ कि। किनभने त्यति बेला 3 घन्टा नि पाइयो, 3 दुना 6 घन्टा दिनमा खेलाउन पाइयो, अरू बेला 1.5 घन्टा भनेपछि त्यसको आधा। त्यस कारणले गर्दा Dashain is the best season to train मेरो चाहिँ विचार। अब अहिले चाहिँ मैले के महसुस गर्छु भन्दा जे जति राम्रो भयो उनीहरू दसैँमा सिकेको राम्रो भयो, तर दसैँमा चाहिँ सरले नसिकाएको भए हुन्थ्यो, सबै रमाइलो गरेर हिँडेका छन् भन्ने जस्ता चाहिँ मनमा उनीहरूको आउँदा चाहिँ आफूलाई नै मजा भएन। मैले नि त त्यागेको छु नि, मलाई रमाइलो गर्नु मन लाग्दैन, मलाई चाहिँ मेरो इष्टमित्र छैन, मेरो पनि त फ्री लाइफ छ नि। म यो देशको जुनसुकै ठाउँमा मलाई आउनुहोस्, खसी काटेर खाउँ, रमाइलो गरौँ भनेकै छ, तर मैले त्यो रमाइलो होइन, रमाइलो यति बेला केही गरियो, देशको लागि केही भयो, त्यो चाहिँ रमाइलो हुन्छ। मासु भात खाएर रमाइलो गरेर नाचेर रमाइलो होइन भन्ने बोकेको मान्छे, विचार बोकेको मान्छे। यो मैले चाहिँ मौका छोप्ने खालको विचार हो मेरो। नानीहरूलाई मैले स्वतन्त्र रूपमा भनेको छु, तिमीहरू जान्छौ भने ओके, यहाँ बस्छौ भने ओके, यहाँ बस्छौ खर्च मेरो, घर जान्छौ खर्च बच्यो, राम्रो आर्थिक बच्यो होइन, आर्थिक बचेको चाहिँ राम्रो हो नि त। 2 पैसा मेरो बच्यो भने त मलाई अलिकति रमाइलो हो नि त। तर देशको लागि त्यो रमाइलो होइन भन्ने मान्छे म देशको लागि लड्ने हो, यो केही न केही गरेर गर्ने हो होइन। यहाँ रमाइलो गरेर मनोरञ्जन गरेर केही पनि छैन, केही नै छैन। मनोरञ्जन गरेर त्यहीँ सिक्यो, तर परिश्रम गर्यो, हार्डवर्किङ गर्यो, देशलाई भोलि च्याट्ट होइन गोल्ड मेडल देखाउन पाइयो भने आहा कति रमाइलो। बरु त्यो गोल्ड मेडल लिएर एक दिन दसैँ मनाऊ न, 2 दिन दसैँ मनाऊ, केही छैन, त्यसले अर्थ राख्छ भन्ने खालको मेरो विचार छ। अब के हुन्छ हेरौँ।
अहिले चाहिँ 16जना खेलाडी हामीले देखिरहेका छौँ होइन, उहाँहरू चाहिँ कता बस्दै आउनु भएको छ? न्यू डायमन्ड हामीले सुनेका छौँ, न्यू डायमन्डमा केही खेलाडी बस्दै आउनु भएको छ, अरू चाहिँ अरू अर्को ठाउँमा बस्दै आउनु भएको छ, के छ स्थिति?
अब स्कुल पढ्ने बच्चाहरू दुईजना बाहिरका पनि, अब त्यहाँ चाहिँ स्कुलकै वातावरण हुने, बिहान टाइममा उठ्नुपर्ने, पढ्नुपर्ने होइन, किताब चाहिँ समात्नुपर्ने भएकोले गर्दा दुईजना 9 र 10मा पढ्ने बच्चा पाल्पाको र चाहिँ मोरङको दुईजनालाई चाहिँ उतैबाट त्यस्तै आदेश आएकोले होइन, उनीहरू चाहिँ होटेलमा भरिसक नबसेकाले गुरुकै मातहतमा बसेर पढो भन्ने भएकोले दुईजना चाहिँ हामीसँगै छन्। 9जना प्लस 2 गरेर 11जना के अरे चाहिँ उतै बसिरहेका छन्। एकजना आशिका अब नेपाल पुलिसै भएकोले ऊ आफ्नै ठाउँमा बसिरहेका छन्। अनि बुटोलबाट आएको अरू 4जना चाहिँ होटेलमा हामीले राखेका छौँ। मैले अरूलाई पनि होटेलमा बस्ने भए तिमीहरू पनि बस्न पाउँछौ भनेको छु। अब म कहाँ बस्नेहरू त उनीहरू होटेल बस्न चाहँदैनन्, किनभने यहीँबाट धाउने ओर्ने, अब गाडी भाडा के गर्ला, यहाँ अब जाँच पनि दिँदैछन्, पढ्न अब बिहान चाहिँ ट्युसन टिचर पनि आउनुहुन्छ, पढ्नु नै पर्छ, सबभन्दा ठुलो कुरो पढाइ हो, नभने पढाइ भएन भने त काम छैन। त्यो भनेर अब अहिले चाहिँ के अरे चाहिँ 11जना उताबाट आउने, 5जनामा के अरे चाहिँ एकजना आशिका आफ्नै उसबाट आउने, अनि 4जना चाहिँ यहाँ होटेलमा बस्ने गरिरहेको छ।
सो मैले अन्तिम प्रश्न सोध्न चाहेँ, हामी देख्यौँ आज एकदमै हार्ड ट्रेनिङ हुँदो रहेछ होइन, तपाईँले फोकस गर्नुभएको के एरियाजहरू चाहिँ के के हुन्?
एरर भन्नुभएको
के एरियाज के के कुरामा चाहिँ फोकस गर्दै हुनुहुन्छ?
ए मैले चाहिँ विशेष चाहिँ अब अट्याकिङ, डिफेन्स होइन, अनि ब्लक, यो तिनटैलाई चाहिँ नि फोकस गरेँ। हो यसमा पनि पहिलो मेरो चाहिँ नि डिफेन्स, अनि त्यो डिफेन्स गरेको बललाई चाहिँ नि अट्याक सफल हुनु पर्यो होइन। अनि त्यस पछाडि सकेसम्म चाहिँ नि ब्लकिङ राम्रो गराउने, यो तिनै पक्ष। त्यस पछाडि अर्को एकदम इम्पोर्टेन्ट मैले सर्भिसलाई दिएको छु। यो सर्भिसको लागि चाहिँ दिनमा एकपटक चाहिँ सर्भिस सहितको डिटेन्सहरू यो गराएको कारण चाहिँ उनीहरूको सर्भिस जोन जोनमा हान्न सकोस्, एकदम फ्रिली हान्न सकोस्, स्पिड पावर सबै गर्न सकोस् भन्ने आशा गरिरहेको छ होइन। सबैभन्दा चाहिँ अब यो भलिबलै एकदम फास्ट हो, फास्ट खेल्ने खालको तयार होस् भन्ने चाहिँ मेरो छ। र पहिलेदेखि नै मैले जुन बेला ट्रेनिङ सुरु गरेँ म त्यही आशा गर्दै आइरहेको थिएँ। तर मेरामा सुरु बेलामा ट्रेनिङ गर्नेहरू सबै भर्खर पुर्खा भएका होइन, सबै कलिला बच्चा भएका, आफूले भने जति सिकाउनु नपाएको कारणले अब त्यो भोग तिर्खा मेट्ने पनि मेरो चाहिँ यहाँ चाहिँ अब लक्ष्य छ, राम्रै हो।
भएन यार यो।
6 बजे सकिन्छ। 4-5 4 बजे ब्रेक त हुन्छ नि, इन बिट्विनमा त ब्रेक हुन्छ नि। 4 बजेदेखि सुरु 5। 3 बजे आएर
कुदुम।
अहिले म
फोटो भिडियो दुइटै यार। होइन नै हो, फोटो भिडियो दुइटै के त। त्यो ट्यालेन्ट हुनुपर्छ नि। यस्तो कला हामीसँग छैन है। त्यत्रो स्पेस खेल संसार त्यहाँ खेल संसार
सक्यो आजको ट्रेनिङ। Thank you सबैजना गाइज, जतिजना। सक्यो ट्रेनिङ, सक्यो।
15-16 ठिक छ।
ठिक छ नि।
Rolling down.